नेपाल भारतको सीमामा रहेको बेलहिया भैरवा भन्सार नाकामा भारतबाट नेपाल आउन लागेको फलफूल तथा तरकारी रोकिएको छ। विषादी परीक्षणपछि मात्रै तरकारी फलफूल भित्र्याउनु पर्ने बाध्यात्मक व्यवस्था गरिएपछि लाखौं मूल्यको तरकारी र फलफूल अलपत्र परेको हो। विषादी परीक्षणपछि मात्रै तरकारी भित्र्याउने व्यवस्था गरिए पनि परीक्षण गर्ने मेसिन भने भन्सारमा नहुँदा समस्या परेको छ। शुक्रबार बिहानैदेखि भन्सारमा तरकारी र फलफूल बोकेर आएका ट्रकहरू रोकिएको व्यापारीहरूले बताएका छन्।
हामीहरू गाह्रोमा एकदम परेछ। हामीहरूको पुँजी छैन, हामी कहाँबाट चाहिँ किनेर लाएछ। अब लाएछ दुई पैसाको लाली चलाएछ। अब यहाँ भन्सार भरियार भन्नेलाई भनेको थियो, यहाँ लिएर आयो, नहीं त हामी कहीँबाट बेचवाले त गरिब मान्छे हो।
अहिले भन्सार परिसरमा दर्जनौ ट्रक तरकारी तथा फलफूल कुहिने अवस्थामा पुगेको छ। तरकारी र फलफूल नाकामै रोकिएपछि भैरहवा र बुटोल आसपासका क्षेत्रमा मूल्य आकाशिएको छ। केही दिनको बीचमा स्याउ, अंगूर, अनार लगायतका फलफूलको मूल्य प्रति किलो 25 रुपियाँसम्मले बढेको छ। गोलभेडा लगायतका तरकारीको मूल्य पनि आकाशिएको छ। व्यापारीहरूले भने विषादी जाँच्ने मेसिन नराखी हचुवामा नियम लगाउँदा समस्या भएको बताएका छन्।
भन्सारमा के भनिरहेछ नेपाल भन्सार कि के अरे विषादी जाँच चेक हुन्छ। अब विषादी जाँच चेक गर्ने त कुनै उयो छैन, यहाँ साधनै स्रोत। अब कहाँ जाऊँ? बुटोल एउटा छ प्रयोगशाला, त्यो पनि बन्द छ।
सरकारले विषादी परीक्षण गर्ने प्रयोगशाला जडान नगरी तरकारी फलफूल आयातमा रोक लगाउँदा लाखौंको राजस्व समेत गुमेको छ। बेलहिया हुँदै हरेक दिन बुटोल, भैरवा, पोखरा, चितवन र काठमाडौँसम्म तरकारी तथा फलफूल भित्रने गरेको छ। बेलहिया भन्सार कार्यालयले भने सरकारले विषादी परीक्षण नगरी तरकारी प्रवेश गर्न नदिने नीति लागू गरेकाले त्यसलाई नै कार्यान्वयन गरिएको जानकारी दिएको छ।